साथीहरु नमस्ते, स्वागत छ मेरो शेयर क्षेत्र च्यानलमा। साथी, यदि तपाई साउदी अरेबियामा हुनुहुन्छ, तपाई युरोप जाँदै हुनुहुन्छ या युरोप जाने प्लानिङमा हुनुहुन्छ भने तपाईले साउदी अरेबियामा पुलिस रिपोर्ट बनाउनु पर्ने हुन्छ। अब यो साउदी अरेबियामा रहने व्यक्तिले मात्र होइन, तपाई यदि कतार, बहराइन, कुवैत, मलेसिया कुनै पनि कन्ट्रीमा हुनुहुन्छ भने तपाईले त्यो बनाउनु पर्ने हुन्छ। अब त्यो बनाउनुको मेन कारण के हो भने तपाईले यदि त्यो यो कन्ट्रीमा बसेर कुनै गैर कानुनी काम गर्नु भएको छ कि अब त्यो तपाईको डिटेल्सको लागि हो चाहिने भनेको, किनकि कुनै अब ठुलै केसहरू हुन सक्छ तपाई क्रिमिनलसँग रिलेटेड या तपाईको मर्डरहरू या तपाईको चोरीहरू, रेपहरू धेरै हुन सक्छ। अब त्यो क्लियर गर्नको लागि त्यो डकुमेन्ट चाहिने भनेको। अब नेपालदेखि अब साउदी अरेबियामा आउने समयमा पनि तपाईले पक्कै पनि गर्नुभयो होला, चाहिन्छ नै। अब हामीले आउने समयमा सामाकोसीमा गएर गरेको हो। अब तपाईले कुन ठाउँमा गर्नुभएको कमेन्ट गर्न सक्नुहुनेछ। र अब साउदी अरेबियादेखि जाने समयमा के के डकुमेन्टहरू चाहिन्छ, कसरी बनाउनु पर्छ त, पुलिस रिपोर्ट बनाउन के के चाहिन्छ त्यसको बारेमा जानकारी दिनेछु। भिडियो तपाईले लास्टसम्म हेर्नुहोला र यदि तपाई मेरो च्यानलमा नयाँ हुनुहुन्छ, फेसबुकदेखि हेर्दै हुनुहुन्छ फलो गरेर जोडिनु होला, युट्युबदेखि हेर्दै हुनुहुन्छ सब्सक्राइब गरेर जोडिनु होला, ताकि हजुर समक्ष मेरो भिडियो सजिलैसँग पुगोस् र मलाई अरू भिडियो बनाउन ऊर्जा मिलोस्। मैले यस्तै इन्फर्मेसन भिडियोहरू बनाउने गर्छु। र यदि तपाईको साथीहरू जाँदै हुनुहुन्छ या जाने प्लानिङमा हुनुहुन्छ भने, या तपाई मलेसियादेखि जाँदै हुनुहुन्छ या कुवैतदेखि या साउदीदेखि या दुबईदेखि या बहराइनदेखि कुनै पनि कन्ट्रीदेखि जाँदै हुनुहुन्छ भने यो भिडियो सेयर गरिदिनु होला ताकि साथीहरूलाई हेल्प मिलोस्। बाँकी तपाईको व्यक्तिगत विचार। र जति पनि साथीहरू मेरो च्यानलमा जोडिएर साथ दिनुभएको छ सम्पूर्णलाई हृदयदेखि नै धन्यवाद। हजुरको माया, साथ र सपोर्ट सदैव मिलिरहोस्। साथी, अब लागौँ भिडियोतिर। अब विशेष गरी पहिला कुरा गरौँ साउदी अरेबियाको बारेमा। यदि तपाईँ साउदी अरेबियामा हुनुहुन्छ, तपाईँले पुलिस रिपोर्ट बनाउनु पर्ने भयो भने के के डकुमेन्टहरू चाहिन्छ? यहाँनिर कस्तो हुन्छ भने तपाईँको एकामा अनि पासपोर्ट लिएर तपाईँ एमबिसीमा जानुपर्ने हुन्छ। त्यसपछि एमबिसीले एउटा पेपर रेडी गरिदिन्छ। अब त्यो पेपर बनाइसकेपछि तपाईँले त्यो पेपर लिएर फेरि पुलिसमा जानुपर्ने हुन्छ। पुलिसले स्ट्याम्पिङ हानेर सिग्नेचर गरिदिन्छ। त्यसपछि त्यो पेपर कम्प्लिट हुन्छ, अरू केही पनि गर्नु पर्दैन। अब तपाईँले फेरि त्यो सानो त्यो पुलिस चौकीमा जाने होइन, अफिसमा जानुपर्ने हुन्छ। अब तपाईँले नबुझेको खण्डमा ट्याक्सीमा पनि सोध्न सक्नुहुन्छ, ट्याक्सीहरूले पनि तपाईँलाई जानकारी दिइ नै हाल्छ, त्यो चाहिन्छ। अब यदि तपाईँ अरू कन्ट्रीमा हुनुहुन्छ भने त्यो कन्ट्रीको जो कार्ड रहन्छ, अब जस्तो मलेसियाको साथीहरूको लागि जलान कार्ड हुन्छ, अब त्यस्तो जो कार्ड रहन्छ त्यो कार्ड अनि पासपोर्ट लिएर तपाईँ एमबिसीमा आउन सक्नुहुन्छ। त्यसपछि तपाईँको त्यो पेपर रेडी हुन्छ। त्यसपछि अब तपाईँको कुन कन्ट्रीमा हुनुहुन्छ त्यो अनुसार तपाईँले एमबिसीले तपाईँहरूलाई जानकारी दिइ नै हाल्छ। अब म त साउदीको जानकारी दिने भएको हुनाले अब तपाईँलाई डाइरेक्टली अब तपाईँ पुलिसमा जानुहोस् भन्न सकियो। अब त्यो कन्ट्री अनुसार फरक रुल्स पनि हुनसक्छ। त्यो भएर अब तपाईँ जुन कन्ट्रीमा हुनुहुन्छ तपाईँको त्यो कन्ट्रीमा रहेको कार्ड र तपाईँको पासपोर्ट त अनिवार्य चाहियो, अनि एमबिसीमा जानुहोस् तपाईँ। त्यसपछि एमबिसीले पेपर रेडी गरिदिइसकेपछि तपाईँलाई भन्छ कुन ठाउँमा जाने भनेर एमबिसीले जानकारी दिइहाल्छ। त्यसपछि त्यो ठाउँमा जानुहोस् अनि पेपरहरू रेडी गर्नुहोस्, त्यसपछि त्यो पेपरले काम गर्नेछ। अब यो अनिवार्य चाहिन्छ फेरि, अब त्यो यो नभएको खण्डमा भोलि समस्या हुन्छ। र फेरि अर्को कुरा के हुन्छ भने यहाँनिर साथीहरूको धेरैको चाहना हुन्छ कि साउदी अरेबियाबाट डाइरेक्ट युरोप जाउँ भनेर। वास्तवमा भन्ने हो भने यहाँनिर तपाईँको डाइरेक्ट साउदी अरेबियाबाट युरोप त्यसरी मिल्दैन। तपाईँको भिसा अप्लाई गर्न मिल्छ, तपाईँले अप्लाई गरिसकेपछि जानलाई चाहिँ तपाईँ नेपाल जानुपर्छ, त्यसपछि नेपालबाट नै जान मिल्छ। यदि तपाईँलाई कुनै व्यक्तिले म तँलाई साउदी अरेबियादेखि उडाइदिन्छु भनेको छ भने त्यहाँ गलत पनि भनेको छ। अब यदि तपाईँ जाँदै हुनुहुन्छ भने अब तपाईँ कम्पनीको पर्मिसन छ, सबै मिलाएर चाहिँ तपाईँ फेरि जान सक्नुहुन्छ। त्यो जानै नसकिने भन्ने चाहिँ होइन। अब तर तपाईँको नर्मल कन्डिसनमा प्रायः त्यो 90% मिल्दैन। त्यो तपाईँ भिसा अप्लाई गरिसकेपछि नेपाल गएपछि मात्र तपाईँ जान सक्नुहुन्छ। आशा छ तपाईँलाई यो भिडियोले हेल्प मिल्यो। यदि तपाईँलाई यस्तो इन्फर्मेसन भिडियो राम्रो लाग्छ भने तपाईँले च्यानलमा जोडिनु होला, किनकि मेरो च्यानलमा धेरै साथीहरूले हेर्नुहुन्छ र त्यति साथीहरूले सब्सक्राइब गर्नुहुन्न, त्यो भएर सब्सक्राइब गरेर साथ दिनुहोला ताकि मलाई अरू भिडियोहरू बनाउन पनि ऊर्जा मिलोस्। मैले यस्तै इन्फर्मेसन भिडियो मात्र बनाउने गर्छु। अहिले यति नै। हजुरको दिन सुखमय बितोस्। जय नेपाल, शुभ दिन।